एकदम भयङ्कर, ब्रुटल, डरलाग्दो, आउने।
हजुर। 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 जिउ कामिरहेको छ अझै पनि। हजुर, अब हजुर पनि लेडिज हुनुहुन्छ, अलिकति लेडिजलाई पनि होइन अलिकति भनौँ न राम्रो देखाउने हिसाबले एउटा पीडित महिलाको कथा पनि देखाइएको छ होइन।
मम्मी भने मम्मी आमा जति कसैले सक्दैन भन्ने हो कि।
कस्तो लाग्यो मम्मी हजुरलाई?
एकदम बवाल।
कतिको तर्सिनु भयो?
यस्तो पनि फिल्म हेर्ने हो र, हलमा त डर लाग्छ।
मेबी मलाई चाहिँ खासमा नेपाली हरर मुभी भन्दाखेरि चाहिँ अलिकति छैन होला, राम्रो बनेको छैन होला भन्ने जस्तो लाग्थ्यो नि त।
हजुर।
अनि ट्रेलर हेर्दा राम्रो हुने, फिल्म हेर्दा चाहिँ अलिकति कमजोर सिनेमा बनिरहेको बेला चाहिँ यो चाहिँ 100% मुभी राम्रो छ।
हजुर।
बब्बाल।
बब्बालाई कतिको तर्सिनु भयो?
डिरेक्सन पार्ट चाहिँ एकदम धेरै राम्रो छ।
हजुर।
प्लस आर्टिस्टहरूको पर्फर्मेन्स त पर्फर्मेन्स भइहाल्यो।
हजुर।
समग्र फिल्म एकदम राम्रो छ, एकदमै राम्रो छ, सबैजनाले।
मम्मीले कतिको तर्सायो, कतिको चिच्याउनु भयो तपाईँ?
अलिअलि पछि छेउको मान्छेलाई सम्मान दिएर क्या my God भइरहेको थियो।
अलिअलि।
क्यारेक्टर त एकदम राम्रो छ, म्याउ कि म्याउ।
म्याउ कि म्याउ।
अकुपेन्सी राम्रै छ, अझ 80-85% छ होइन।
हजुर।
अब मलाई लाग्छ यो माउथ पब्लिसिटीले मलाई लाग्छ आउने दिनहरूमा अझै राम्रो हुँदै जान्छ। त्यसो भने नि खल्ती एप छ।
हजुर।
होल नेपालको सबै सो त्यहाँ हुन्छ होइन।
हजुर।
अब अहिले पनि अब ती तिनवटा सो प्रायः जसो हलले ती तिनवटा सो दिएको छ कि त्यो नि ठुलो हो नि।
इन्टरेक्ट भइरहेको थिएँ म हरेक चिजमा चाहिँ सस्पेन्सहरू चाहिँ अति नै बवाल, क्यारेक्टर वाइज क्यारेक्टरले अति नै बवाल प्ले गर्नुभयो।
हजुर।
डिरेक्सन वाइज चाहिँ अझ ह्याट्स अफ। नेपालमा यस्तो यो च्यालेन्जिङ सिनेमा नै छ नेपालको इन्डस्ट्री भनेको।
हजुर।
अनि यसमा पनि यो लेभलको इन्टिमेट सिनहरूदेखि लिएर एभ्री क्यारेक्टर they are दामी।
काँडा कतिको उम्रियो? काँडा कतिको उम्रियो?
गाना त अति नै बवाल नि। अब यो मैले भनिहालेँ त, इन्टरेक्ट चाहिँ भइरहेको थियो, कनेक्ट भइरहेको थियो हरेक क्यारेक्टरसँग। अनि जे होस् मेकरले अति नै बवाल गर्नुभयो। प्रियङ्का दिदी आजदेखि त अति नै बवाल फ्यान।
मम्मी कस्तो लाग्यो?
मम्मी त राम्रो हुनुहुन्छ, तर यहाँ चाहिँ मम्मीसँग डर लाग्यो।
नेपाली हरर मुभी यतिको हुन्छ भन्ने सोच्नु भएको थियो?
लास्ट नेपाली हरर मुभी भनेर घर हेरेको थिएँ अनि एकदम डिसपोइन्टेड थिएँ, तर यो मुभी चाहिँ एकदमै लाइक
सेकेन्ड पार्ट चाहिँ राम्रो छ।
हजुर।
दुई चारजना साथी, केटी साथी पनि बोकेर ल्याउनु अनि
भ्यालेन्टाइन डे तर्सिने भयो भनेपछि।
भ्यालेन्टाइनमा तर्सिने हो।
हस्, thank you. Mummy राम्रो लाग्यो। हस्, मम्मी कस्तो लाग्यो?
एकदम राम्रो छ।
कतिको तर्सिनु भयो? तर्सेको मोमेन्ट एकचोटि हेरौँ न, कसरी तर्सिनु भएको थियो तपाईँहरू? कस्तो लाग्यो हजुरलाई?
दामी थियो, दामी।
कस्तो लाग्यो मम्मी हजुरहरूलाई?
एकदम राम्रो, एकदम राम्रो।
कतिको तर्सिनु भयो?
अलिअलि।
अलिअलि है। नेपाली फिल्म यतिको तर्साउने बन्छ जस्तो लागेको थियो?
पहिले हेर्दा त त्यति राम्रो लागेन, तर लास्टमा त वा।
वा है। कस्तो लाग्यो हजुरलाई मम्मी?
बब्बाल।
बब्बालाई कतिको तर्सिनु भयो?
डिरेक्सन पार्ट चाहिँ एकदम धेरै राम्रो छ।
हजुर।
प्लस आर्टिस्टहरूको पर्फर्मेन्स त पर्फर्मेन्स भइहाल्यो।
हजुर।
समग्र फिल्म एकदम राम्रो छ, एकदमै राम्रो छ, सबैजनाले।
हजुर। मम्मीले कतिको तर्सायो, कतिको चिच्याउनु भयो तपाईँ?
अलिअलि।
अलिअलि।
पछि छेउको मान्छेलाई सम्मान दिएर क्या my God भइरहेको थियो।
हजुर।
एकदमै राम्रो छ फिल्म, एकदमै डिरेक्सन पार्ट एकदमै बबाल छ। एकदमै बधाई दिन चाहन्छु समर दाईलाई।
हजुर।
अनि बाँकी सबै होल टिमलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, अल the best.
हजुर।
एकदमै राम्रो।
अरूहरूलाई सजेस्ट गर्नुहुन्छ हुँदैन? आज भोट चलेको मुभी है?
अफकोर्स, एकदमै राम्रो छ।
Thank you. कस्तो लाग्यो मम्मी हजुरलाई?
एकदम बवाल।
कतिको तर्सिनु भयो?
यस्तो पनि फिल्म हेर्ने हो र, हलमा त डर लाग्छ।
कस्तो लाग्यो हजुरलाई मम्मी? हजुर।
एकदम भयङ्कर, ब्रुटल, डरलाग्दो, आउने।
हजुर। हजुर। हजुर।
मेबी मलाई चाहिँ खासमा नेपाली हरर मुभी भन्दाखेरि चाहिँ अलिकति छैन होला, राम्रो बनेको छैन होला भन्ने जस्तो लाग्थ्यो नि त।
हजुर।
अनि ट्रेलर हेर्दा राम्रो हुने, फिल्म हेर्दा चाहिँ अलिकति कमजोर सिनेमा बनिरहेको बेला चाहिँ यो चाहिँ 100% मुभी राम्रो छ।
हजुर। हजुर, नेपाली मुभी यतिको हरर थ्रिलर बन्नु कतिको खुसी लागिरहेछ?
यो नेपाली मुभीमा चाहिँ पर्यो।
हजुर।
बलिउड मुभीभन्दा राम्रो छ।
राम्रो छ है। हस्, thank you.
Bollywood मुभीभन्दा राम्रो।
हस्, कस्तो लाग्यो हजुरलाई मम्मी?
एकदम राम्रो छ होइन?
हजुर।
मलाई धेरै मन परेको छ।
हजुर। कतिको तर्सिनु भयो हलमा?
तर्सिनु त केटा मान्छे के तर्सिनु र?
तर्सिनु भयो होला अलिअलि। तर्सेको आवाज तपाईँकै जस्तो लाग्यो मलाई।
एकदम त्यो बिरालो क्यारेक्टर त एकदम राम्रो छ, म्याउ कि म्याउ होइन, एकदम राम्रो छ।
है, म्याउ कि म्याउ।
ल शुभकामना।
thank you. कता कस्तो लाग्यो हजुरलाई मम्मी?
राम्रो छ यो सब। हामीले म एज एन अडियन्स चाहिँ अब फिल गरेँ, त्यो इन्टरेक्ट भइरहेको थिएँ म हरेक चिजमा चाहिँ। सस्पेन्सहरू चाहिँ अति नै बवाल, क्यारेक्टर वाइज क्यारेक्टरले अति नै बवाल प्ले गर्नुभयो।
हजुर
डिरेक्सन वाइज चाहिँ अझ ह्याट्स अफ। नेपालमा यस्तो यो च्यालेन्जिङ सिनेमा नै छ नेपालको इन्डस्ट्री भनेको।
हजुर हजुर।
अनि यसमा पनि यो लेभलको इन्टिमेट सिनहरूदेखि लिएर एभ्री क्यारेक्टर they are दामी।
काँडा कतिको उम्रियो? काँडा कतिको उम्रियो?
गाना त अति नै बवाल नि। अब जे होस् मैले भनिहालेँ त, इन्टरेक्ट चाहिँ भइरहेको थियो, कनेक्ट भइरहेको थियो हरेक क्यारेक्टरसँग। अनि जे होस् मेकरले अति नै बवाल गर्नुभयो। प्रियङ्का दिदी आजदेखि त अति नै बवाल फ्यान।
है हस्, thank you, thank you.
Thank you, thank you, thank you.
यता यता आउनु दिनु एकछिन ल। कस्तो लाग्यो हजुरलाई मम्मी?
ए एकदमै बवाल, डर लाग्यो, म त डराएको।
मम्मी फिल्म कस्तो लाग्यो? कतिको चिच्याउनु भयो?
ए हुटिङ त यस्तो बवाल गइरहेको थियो,
हजुर हजुर हजुर।
यहाँ डराइरहेको थिएँ साथीहरू।
ग्रुपमै आउनु भएको थियो तपाईँहरू?
ए हामी काठमाडौँ मेडिकल कलेजबाट हो सबैजना यो मुभी हेर्नलाई।
ओके हस्, सबैजना आउनु त। कस्तो लाग्यो मुभी? अलिअलि रिभ्यू दिनु। यहाँ लेडिजहरू पनि हुनुहुन्छ, कतिको डराउनु भयो?
ए यता आउन
एकदम राम्रो थियो,
ल ल, लेडिजहरू धेरै छ।
मम्मी कस्तो लाग्यो?
मम्मी त राम्रो हुनुहुन्छ, तर यहाँ चाहिँ मम्मीसँग डर लाग्यो।
नेपाली हरर मुभी यतिको हुन्छ भन्ने सोच्नु भएको थियो?
यो मैले लास्ट नेपाली हरर मुभी भनेर घर हेरेको थिएँ अनि एकदम डिसपोइन्टेड थिएँ, तर यो मुभी चाहिँ एकदमै लाइक एक्सपेक्टेसन
सेकेन्ड पार्ट चाहिँ राम्रो छ फर्स्ट पार्ट भन्दा
सरप्राइज कतिको हुनुभयो भन्दा सस्पेन्स धेरै छ नि त मुभीमा, के हुन्छ के हुन्छ भन्ने टाइपको।
थियो सस्पेन्स थोरै थोरै, अब कञ्चना जस्तै जस्तै लाग्यो अलि।
हजुर, अडियन्सलाई के भन्न चाहन्छ मम्मीको बारेमा?
एकदम हेर्न आउनु, रमाइलो हुन्छ।
हजुर,
दुई चारजना साथी, केटी साथी पनि बोकेर ल्याउनु, अनि
भ्यालेन्टाइन डे तर्सिने भयो भनेपछि।
भ्यालेन्टाइनमा तर्सिने हुन्छ।
हस्, thank you, thank you.
हस्।
Mummy राम्रो लाग्यो? हस्, मम्मी कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदमै।
कतिको तर्सिनु भयो? तर्सेको मोमेन्ट एकचोटि हेरौँ न, कसरी तर्सिनु भएको थियो तपाईँहरू?
कस्तो लाग्यो?
डर लाग्यो my lord? कस्तो लाग्यो हजुरलाई मम्मी फिल्म?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है? सबैभन्दा बेस्ट पार्ट के लाग्यो?
त्यो लास्टमा चाहिँ त्यो छोरा समातिराखेको थियो नि, अनि ग्याप भूत देखिदियो, अहिलेसम्म कामिरहेको छु यस्तो।
हजुर, जिउ कामिरहेको छ अझै पनि। हजुर, अब हजुरहरू पनि लेडिज हुनुहुन्छ, अलिकति लेडिजलाई पनि होइन अलिकति भनौँ न राम्रो देखाउने हिसाबले एउटा पीडित महिलाको कथा पनि देखाइएको छ होइन?
मम्मी भने मम्मी आमा जति कसैले सक्दैन भन्ने हो कि खतरा छ।
है, त्यही त। कतिको चाहिँ भनौँ न होइन जिउमा चाहिँ अहिले पनि कामिरहेको छ त, अघि भनिहाल्नु भयो होइन?
लास्टमा अहिले कापिरहेको छ, एकदमै राम्रो थियो।
सिनहरूमा तर्सेको रियाक्सन कस्तो थियो? एकअर्कालाई हेर्नुभयो कि भएन?
भिडियो नि बनाएको छ, तर्सेको भिडियो नि बनाएको छ।
ओके, मम्मीको हिजो अस्तिदेखि नै ब्लू गाउन गर्ल भनेर एकदमै टिकटकतिर भाइरल भइरहेको थियो। कतिको चाहिँ होइन राम्रो पाउनुभयो मुभी त्यहाँ हेरेको र होइन यहाँ एक्सपेक्ट गरेको मुभी कस्तो पाउनुभयो? Expectation versus reality.
राम्रो।
Priyanka दिदीको एक्टिङ
प्रियङ्का दिदीलाई कुरै नगर्नु, कसैले।
एकदम राम्रो छ है। अडियन्सलाई रिफर गर्न चाहनुहुन्छ कि हुँदैन मम्मी?
आउनुहोस्, हेर्नुहोस् कस्तो राम्रो छ, चिच्याउनुहोस्, सबै बनाएर आउनुहोस् होइन।
भ्यालेन्टाइन मनाउन यता आउनु।
भ्यालेन्टाइन मनाउनु तर केटी केटी भन्दा नि एउटा दाइ भाइ बोकेर नै आउनुहोस् के चिच्याउँदाखेरि।
बोयफ्रेन्ड बोकेर आउनु भन। अब राति निन्द्रा लाग्छ कि लाग्दैन?
हजुर लाग्दैन।
राति निन्द्रा लाग्छ कि लाग्दैन? Okay, thank you so much. मम्मीको लागि धेरै धेरै शुभकामना भनिदिनु।
आउनुहोस् है सबैजना हेर्न, लास्ट राम्रो छ।
मेबी मलाई चाहिँ खासमा नेपाली हरर मुभी भन्दाखेरि चाहिँ अलिकति छैन होला, राम्रो बनाएको छैन होला भन्ने जस्तो लाग्थ्यो नि त।
हजुर हजुर
अनि ट्रेलर हेर्दा राम्रो हुने, फिल्म हेर्दा चाहिँ अलिकति कमजोर सिनेमा बनिरहेको बेला चाहिँ यो चाहिँ 100% मुभी राम्रो छ।
हजुर। थाहा नहुनसक्छ नि त मलाई, तपाईँले चिन्नुहुन्न ल। ओके, यति बेला मम्मी टिमलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। स्वागत छ हजुरलाई।
धन्यवाद धन्यवाद।
हजुर, अब हल भिजिटमा हामी कुदाकुद छौँ, बिहानैदेखि एकदमै सो फुल भइरहेको छ। कतिको खुसी हुनुहुन्छ हाम्रो डिरेक्टर साहब समरजी?
एकदमै खुसी छु।
हजुर
अडियन्सको रियाक्सन एकदम राम्रो हो। जहाँ जहाँ तर्साउनु खोजेको थियो एकदमै मजाले वाइल्डली तर्सिनु भयो है।
हजुर हजुर हजुर
एकदमै फिल्म सकेपछि पनि एकदमै खतरा छ भन्दै जानुभयो, त्यो देखेर एकदम खुसी छु। नयाँ फिल्म मेकरमा एकदम खुसी छु म।
हजुर हजुर। डर कतिको लागेको थियो दाइ? तपाईँ अब न्यू भनौँ न होइन, यो न्यू जेनराको फिल्म पनि बनाउनु भएको छ अहिले, एकदमै ब्याक टु ब्याक फिल्महरू चाहिँ अब लभ स्टोरीहरू आइरहेको बेलामा हरर मुभी एउटा नयाँ च्यालेन्जिङ पनि हो होइन? कतिको खुसी हुनुहुन्छ अहिलेको यो ओपनिङदेखि नै क्या, आजको बिहानको ओपनिङदेखि नै?
ओके, सो डर चाहिँ लागिरहेछ होइन। ला अब अडियन्सले कति अडियन्सले थाहा पाउनु भएकै छैन हाम्रो सिनेमा होइन।
हजुर हजुर हजुर
थाहा पाउनु भएकोहरूले आएर हेरिराख्नु भएको छ होइन। अझ यहाँ लगभगै हाम्रो यति धेरै मान्छेहरू हुन्थ्यो, लगभग 80-90% जति अकुपेन्सी थियो यो हलमा पनि होइन। अरू हलहरूमा पनि टिकट काटिराख्नु भएको छ, कसैले थाहा पाउनु भएको छैन पनि खोजेर हेर्नु होला है।
हजुर हजुर
अनि तर अब अरू फिल्महरू बनिरहेछ, तर अब हाम्रो छुट्टै जनराको हो, हाम्रो छुट्टै अडियन्स बेस हुनुहुन्छ होइन, त्यो बेसहरू आउनुहुन्छ भनेर म एकदमै ढुक्क छु।
हजुर हजुर। यति बेला हामी एफक्युबमा छौँ होइन। हाम्रो गोविन्द सरलाई के भन्न चाहन्छु सर, तपाईँ कतिको खुसी हुनुहुन्छ आजको यो ओपनिङदेखि चाहिँ?
राम्रो छ।
हजुर
अब हरर मुभी होइन, अब मैले पहिलोचोटि गरिरहेको छु काभ्रे डिस्ट्रिब्युसन हरर मुभी।
हजुर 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 हजुर
मैले सोचेको भन्दा धेरै राम्रो मुभी पाएँ। अस्ति प्रिमियर पनि हेरेँ मैले।
हजुर।
मुभीले एकदमै डराउन सक्छ, मुभीले दर्शकहरूलाई इन्जोय गराउन सक्छ होइन। त्यो खालको हरर, त्यो खालको थ्रिलर जुन किसिमले मुभी बनाएको छ त्यो भरपुर दर्शकहरूले त्यो खालको एउटा इन्जोय गर्न सक्नुहुन्छ, डराएर होइन, चिच्याएर त्यो खालको जुन दर्शकहरूले खोज्नु भएको छ नि त्यो चाहिँ हरर चाहिँ पाउनुहुन्छ मुभीमा। एकदमै राम्रो बनेको छ।
हजुर हजुर। अकुपेन्सी कतिको छ दाइ?
अकुपेन्सी राम्रै छ, अझ 80-85% छ होइन।
हजुर हजुर
अब मलाई लाग्छ यो माउथ पब्लिसिटीले मलाई लाग्छ आउने दिनहरूमा अझै राम्रो हुँदै जान्छ।
हजुर हजुर। त्यही त अब आजै दुईवटा अर्को मुभी पनि चलेको छ होइन, मम्मीले सो कतिको पायो, कतिको चाहिँ हलहरूले तपाईँहरूलाई सपोर्ट गरिरहनु चाहिँ कुरा पनि आउनुपर्छ नि।
सोजहरू त राम्रो छ, हेर्नु भएको छ तपाईँहरूले।
हजुर हजुर
अब अल नेपाल सोजहरू त राम्रै सो छ होइन।
हजुर हजुर। धेरैजनाको कमेन्ट पनि थियो मम्मी कुन कुन हलमा लागेको छ, कति हलमा भइरहेछ भनेर।
अब अहिले के छ भने नि खल्ती एप छ, अल नेपालको सबै सोच त्यहाँ हुन्छ होइन।
हजुर हजुर हजुर
अब अहिले पनि अब ती तिनवटा सो प्रायः सो हलले ती तिनवटा सो दिएको छ कि यो नि ठुलो हो नि होइन।
हजुर हजुर हजुर
यो तिनवटा मुभी जुन किसिमले 80% आज अकुपेन्सी छ, यही अकुपेन्सी रहेर बढ्दै गयो भने सो पनि बढ्दै जान्छ। अब अडियन्सहरूको अब डिमान्ड अनुसारको सो पनि थपिँदै जान्छ।
हजुर हजुर। अब आजको यो ओपनिङ हेर्दाखेरि चाहिँ डिमान्ड कतिको होला जस्तो छ सर, तपाईँहरूलाई कतिको पर्सनल मेसेज आएको छ?
डिमान्ड हुन्छ किनभने मुभी राम्रो छ, मुभी राम्रो छ, राम्रो मुभीको डिमान्ड त्यतिकै हुन्छ होइन।
हजुर हजुर हजुर। ओके, अब हाम्रो कलाकारहरू पनि आइसक्नु भएको छ यहाँनिर। सुलक्षणजीलाई पनि स्वागत गर्न चाहन्छु, हाम्रो समीपजीलाई पनि स्वागत गर्न चाहन्छु है। एकदमै हामीले पनि प्रिमियर हेरेको थियौँ, एकदम खुसी लाग्यो है। कतिको राम्रो प्रतिक्रिया पाइरहनु भएको छ समीपजीले?
एकदमै राम्रो पाइरहेको छ। अरूभन्दा नि के हुँदो रहेछ नि, टक्क म त्यहाँ हलमा बसिरहेको बेला पछाडिबाट सुन्छु क्या कुनै कुनै सिन आएको, ल क्या यस्तो पो रहेछ यार, नाइस नाइस, यो सोचेको पनि थिएन यस्तो हुँदो रहेछ भने त्यो अगाडि बसेर हेर्दा चाहिँ अरूको पछाडिबाट सुन्दा त्यो मजा लाग्दो रहेछ क्या होइन।
हजुर हजुर हजुर।
आफ्नो काम अनि त्यो दर्शकहरूको त्यो उहाँहरूसित बसेर आफू हेर्दा चाहिँ एकदम नाइस फिल हुँदो रहेछ। अनि फर्स्ट डे नै हामीले यति धेरै अकुपेन्सी पाएको छ यो हलमा, एकदमै राम्रो मान्छेहरू आइदिनु भएको छ। So I feel very happy, feel very happy.
तपाईँको लभ बर्ड पनि आइसक्नु भएको छ साइडमा। ओके सुलक्षणजी, हजुर अलि होइन, अब हामीले अघि रियाक्सनहरू लिइसकेको छौँ, अडियन्सहरू एकदम खुसी हुनुहुन्छ।
Come close.
हजुरलाई चाहिँ पर्सनल फिडब्याक कस्तो आइरहेको छ मुभीबाट चाहिँ, हिजो अस्ति प्रिमियर हेर्नुभएकोहरूले चाहिँ बिहानको सोहरू?
त्यो फिल्म राम्रो बनेको छ।
हजुर।
अब अडियन्सहरूको उत्साह छ जस्तो लाग्छ। अब हेरौँ आज बेलुकासम्म कसरी जान्छ। हामीले के अनुमान लाउनुभन्दा पनि अब के हुन्छ हेर्दै जानुपर्छ। फिल्म राम्रो बनेको छ। I think मान्छेहरूलाई पनि हेर्न मन छ जस्तो लाग्छ उसले।
हजुर हजुर। त्यही त अब प्रिमियर भइसकेको छ, प्रिमियरमा सबैले रुचाउनु भएको छ होइन, धेरैजनाले नयाँ हरर थ्रिलर मुभी आएको छ नि भन्नुभएको छ, तपाईँको एक्टिङलाई पनि धेरैले रुचाउनु भएको छ, पहिला बोक्सी घरदेखि यहाँसम्मको एकदम राम्रो पनि भन्नुभएको छ। तपाईँलाई पर्सनल फिडब्याक कस्तो आइरहेको छ?
पर्सनल फिडब्याक त साथीहरूले भन्ने हो, सब मेरो नराम्रो भन्दैन। मलाई ठिकै लागेको छ, अब कोसिस गरेको छु।
हजुर। अब आज हामी यति बेला एफक्युबमा छौँ, अघि हेर्दाखेरि पनि एकदमै हल प्याकै थियो होइन, अडियन्सहरू पनि एकदमै डराउनु पनि भएको थियो, एकदमै खुसी पनि हुनुहुन्थ्यो मुभीदेखि लिएर होइन। तपाईँ चाहिँ अब भनौँ न होइन, कतिको एक्साइटेड हुनुहुन्छ, अब कसरी जान्छ फिल्म, कतिको चाहिँ अब प्रमोसनमा दौडिने हिसाबमा कुदिरहनु भएको छ त?
अब आफ्नो फिल्म हो, सपोर्ट त गर्नु परिहाल्यो, गर्न मैले सक्ने जति म सबै जे पनि गरिहाल्छु।
हजुर हजुर
त्यो चलोस् भन्ने हो, अडियन्सहरूले हेरिदियोस् भन्ने मेरो रिक्वेस्ट हो। हामीले साँच्चीकै नयाँ किसिमको सिनेमा एउटा फरक तरिकाले यो हरर सस्पेन्स फ्यामिली ड्रामा हो, एकदम राम्रो बनाएको छ। समरको यो फर्स्ट डिरेक्सन हो, एकदम राम्रो काम देखाएको छ उसले।
हजुर हजुर।
सो सबैलाई रिक्वेस्ट गर्छु, please go and watch this cinema.
Okay, मम्मीको लागि धेरै धेरै शुभकामना। Thank you so much sir, thank you. ल के।